दर्शकवृन्द नमस्कार। आजभन्दा करिब 15 दिन अगाडि सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा गएको बाढी र पहिरोको कारण हजारौं घर परिवार विस्थापित र अरबौंको धनजन क्षति भएको थियो र त्यही क्षेत्रमा आज 15 दिनपछि कस्तो अवस्था छ भन्ने बारे ताजा अपडेट गराउन केही सकेको राहतका सामानहरू लिएर सामाजिक सहायता समूहको टिमसँग अहिले हामी भक्तपुरबाट सिन्धुपाल्चोकको हेलम्बुतर्फ हिँडेका छौँ। त्यहाँको ताजा अपडेटको लागि यो भिडियोलाई पुरै हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला।
नमस्कार, हामी यति बेला काठमाडौँमा छौँ। हामी अहिले सिन्धुपाल्चोकको हेलम्बुमा चाहिँ हामी राहत वितरणको लागि देख्नु हुन सक्छ यहाँ प्यानली। हामी राहत वितरणको लागि चाहिँ हामी जाँदैछौँ। भरे यसको जानकारी तपाईँहरूलाई हामी बिच बिच बाटोहरूमा अपडेट पनि गराउनेछौँ र हामी सिन्धुपाल्चोकको जुन हेलम्बुमा बाढी पीडितहरूको लागि राहतको के कस्तो छ त्यो सबै कुराहरू हामी जानकारी दिनेछौँ। तपाईँहरूले हरपल मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला, हेर्दै गर्नुहोला। हामी विभिन्न अपडेटहरू चाहिँ हामीले त्यसमा दिनेछौँ। हस्, सबैलाई धन्यवाद छ, हेरिदिनु होला।
हेलो, अबको हाम्रो यात्रा सुरु भयो सर। हामी चाहिँ हेलम्बुतिर जाँदैछौँ।
दर्शकवृन्द, अब हामी मेलम्ची बजारबाट माथि हेलम्बुतर्फ जाँदैछौँ। हामीले खबर पाए अनुसार बाटोमा पहिरो खसेका कारण हाम्रो गाडी जान नसक्ने भन्ने कुरा आएको छ र त्यसका बावजुद पनि हामी अगाडि बढिरहेका छौँ।
हाम्रो गाडी यहाँ फसिसक्यो अहिले यस्तो हिलोमा।
अलि भरे त जानै पर्यो फेरि हिँडेर त। ए छ त्यतापट्टि यताबाट झर्ने भए त हुन्थ्यो।
दर्शकवृन्द, नभन्दै हाम्रो गाडी यो पहिरोको बीचमा फसेको छ। अब हामी निकाल्ने कोसिसमा छौँ।
त्यो माथिको लिकबाट हालौँ न बरु पाङ्रा। अहिले हाम्रो गाडी यो पहिरो गइरहेको ठाउँमा फसिरहेको छ। तलबाट खोलाले नि कटान गरिरहेको छ। राहत वितरण गर्न हेलम्बु हिँडेको गाडी भर्खरै फस्यो त नराम्रो तरिकाले। त्यति ठुलो हेर्नुहोस्, यसरी ठुलो कटान पारेर घरहरू भर्खर बनाउँदै गरेको घर पनि ध्वस्त छ।
अस्ति बाढी आउँदा भाग्नु भयो होला आमाहरू पनि है?
मान्छे त चारवटा बिस्कुट खाने जत्रो हुनुहुन्छ त।
यहाँबाट पर्दैन भाग्नु?
किन?
खै हामीलाई भगाएको छैन,
भएर आएन बाढीले?
भगाएको छैन, अरूले भगायो, हामीलाई देखि डरायो क्या हो।
तपाईँलाई त बाढी नै डराएको छ होइन?
यति माथि हुनुहुन्छ, खोला तल छ। अनि
हजुर हजुर।
यहीँसम्म हानेछ नि घर त। यहाँ पनि प्रहरी चौकी यहाँ हो। यहाँको भवन खै ढलेको थियो त अस्ति।
अब उतापट्टिको ऊ
अझै यता भित्र हालौँ, भित्र भित्र हालौँ, भित्र छुन्छ होइन भने।
दर्शकवृन्द, हाम्रो गाडी दोस्रो पटक फेरि पहिरोमा फसेको छ। अब भने हामी गन्तव्यको नजिक पनि पुगेका छौँ र हाम्रो गाडी पनि धेरै नमज्जाले फसेको छ। अब ठेलेर कोसिस गरौँ, भएन भने अरू उपाय सोच्नुपर्नेछ।
नमस्कार, म जीवन राजा है। आज हामी तपाईँहरू सबै साथीहरूले दिनुभएको जुन पैसा छ नि त्यो सबै सङ्कलन गरेर हामीले यहाँको लागि सोलर प्यानल वितरण कार्यक्रममा हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू देख्नुहुन्छ यहाँ धेरै मान्छेहरू जम्मा हुनुभएको छ। त्यसै गरी हामी चाहिँ अहिले हेलम्बु गाउँपालिका वार्ड नम्बर 4 गेल्थुङ भन्ने ठाउँमा आइपुगेको छु।
हामी हेरेर चित्त बुझाउँछौँ, के टैलौँला, धेरै भएसम्म त पाउँछ होला नि हामीले है।
नमस्कार है, आज हामी हेलम्बु गाउँपालिका वार्ड नम्बर 4 गेल्थुङ भन्ने ठाउँमा आएका छौँ र म सामाजिक सहायता समूह नेपालको सहसचिव कुलबहादुर श्रेष्ठ अनि यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम? राजकुमार लामिछाने। उहाँ यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँकोसँग हामीले काठमाडौँदेखि सम्मेलन गरेर अनि उहाँले चाहिँ भन्नुभयो कि हामीलाई जस्ता कि चाहिँ यसरी सोलर लाइट यस्तो चाहिँ आवश्यकता छ भन्नुभयो। त्यही अनुसार हामी यो सोलर लाइट लिएर आएको छ। आज हामी उहाँकै अगाडि उहाँकै हातबाट भनौँ न हाम्रो साथीहरूले अब यो सोलर बत्ती हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, यस हेलम्बु वडा नम्बर 4 का बाढी पीडितहरूलाई म सर्वप्रथम त नमस्कार टक्र्याउन चाहन्छु र त्यहाँ केही घटेका घटनामा आत्माको चिर शान्तिको पनि कामना गर्छु, घाइते परिवारमा स्वास्थ्य लाभको कामना पनि गर्छु। र हामी सामाजिक सहायता समूह नेपालबाट हामी एउटा जति सकिन्छ एउटा थोरै एउटा राहत स्वरूप हामीले सोलर बत्तीको आवश्यक परेको हुनाले हामीले लिएर आएका छौँ। हाम्रो यस संस्थाका अध्यक्ष हुनुहुन्छ टिका प्रसाद तिमल सेना, उपाध्यक्ष हुनुहुन्छ बिएन खत्री हुनुहुन्छ। उहाँहरू आफ्नो कार्यव्यस्तताको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएको छैन। र हाम्रो जुन एउटा हामी टिकटक युजर हौँ, सामाजिक सहायता समूह नेपाल भनेको जुन टिकटक युजरबाट हामीले लाइभ होस्ट गरेर चाहिँ विभिन्न देश तथा विदेशबाट चाहिँ हामीले आर्थिक रकम सङ्कलन गरेर आज हामीले यो ठाउँसम्म हामीले यसरी राहत स्वरूप हामीले यस्तो सोलर प्यानल चाहिँ हामीले बत्ती ल्याएर यहाँ दिन लागिरहेका छौँ। र जति पनि यहाँहरूले धैर्य धारण गरेर बस्नुहोला। हामी सबैलाई एकदम सम्मान स्वरूप हामी दिनेछौँ। र हाम्रो जुन लाइभ होस्ट गरेर एउटा राष्ट्र सेवक हुनुहुन्छ विश्वनाथ खत्री हुनुहुन्छ, उहाँको विशेष भूमिका छ यसमा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सुरेश लामा पनि लाइभ होस्ट हुनुहुन्छ, हाम्रो संस्थाको कार्यकारी सदस्य हुनुहुन्छ। सुरेश लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। सुरेश लामाज्यूले पनि लाइभ होस्ट गरेर संस्थाप्रति एकदम सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। र हाम्रो संस्थाकै सहसचिव हुनुहुन्छ कुलबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँको पनि एउटा योगदान, ठुलो योगदान छ। उहाँले पनि यो सङ्कलन जुटाउनको लागि र जति पनि देश विदेशबाट सङ्कलन रकम पठाउनु हुने सम्पूर्णमा मेरो एकदम मेरो व्यक्तिगत, म संस्थाको महासचिव गणेश सेन्चुरी व्यक्तिगततर्फ र सामाजिक सहायता समूह नेपालको तर्फबाट एकदम हामी नमन टक्र्याउन चाहन्छौँ। सहयोगी मनहरूलाई हामी यहाँ पछि पनि हामी सहयोगको अपेक्षा राख्दै हामी यस कार्यक्रमलाई चाहिँ हामी अब अगाडि बढाउन गइरहेछौँ। र हामी यो जुन सामान अब वितरण गर्ने क्रममा छौँ, हामीले यहाँ टोकन सिस्टमबाट चाहिँ हामीले यहाँ राहत वितरण गर्न लागिरहेछौँ। सबै साथीहरू एकदम आमा बुवाहरू दिदीबहिनीहरू सबैजना धैर्य धारण गरेर बस्दिनु होला। हामी वडा अध्यक्षज्यूबाट हस्तान्तरण गर्न चाहन्छौँ र हाम्रो वडा अध्यक्षज्यूलाई पनि एउटा केही भनाइ छ भने भनिदिनको लागि म अनुरोध गर्दछु र हामी कार्यक्रमलाई वितरण गर्न अगाडि बढ्नेछौँ।
सामाजिक सहायता समूह नेपाल, सामाजिक सहायता समूह नेपाल।
धन्यवाद।
सामाजिक सहायता समूह नेपालबाट आउनुभएका सम्पूर्णमा म त नाउँदैन एकमुष्ट म हेलम्बु 4 को वडा अध्यक्ष प्लस हेलम्बु गाउँपालिका र यो पीडितको तर्फबाट एकमुष्ट उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन्छु सर्वप्रथम। र म तपाईँको यो अविरल वर्षा र बाढीको कारण धेरै धनधनको क्षति, धेरै नाश भएको छ, सबै पीडामा छन्। र यो बत्तीको पीडा चाहिँ हामी सिङ्गो पालिका हो, सिङ्गो वडा हो, सबैलाई पुर्याउन सक्छौँ कि भनेर उहाँहरूसित आजभन्दा 4 दिन अगाडिदेखि कन्ट्याक्ट भइरहँदा सर के ल्याइदिउँ तपाईँहरूको लागि, के चाहिँ जटिल आवश्यक छ भन्दा चामल राहत र यो रोकौँ सर कि जस्ता पाता कि सोलर बत्ती दिउँ। सोलर बत्ती चाहिँ तपाईँको वास्तविक खेत बगाउने घर बगाउने मात्रै होइन, तपाईँको अस्ति 12 दिनमा बल्ल बत्ती आयो, अहिले पनि तपाईँको हिजो राति 2-4 घन्टा बल्यो, बत्तीको भर छैन। त्यो भएको कारणले म सिङ्गो वाडालाई दिन सक्छु कि भनेर लागिरहेको छ। आज उहाँहरूको हातबाट 100वटा सोलर बत्ती हामी वितरण गर्दैछौँ र सकेसम्म अरू सङ्घ संस्थाले दायाँ बायाँ दियो होला, त्यो हामीले जिम्मेवारी लिन सक्दैनौँ। हामीले वडाले दिएको लिस्ट नदोहोरियोस्, नछुटोस् भनेर लागेका छौँ। तपाईँहरूले आज छुट्यो भने भोलि फेरि अर्को सङ्घ संस्थासित माग गरेर हामी थप्दै जानेछौँ र धैर्य धारण गरेर तपाईँको नाम लिस्ट तयार गर्छौँ, कुपनको आधारमा हजुरहरूले लिइदिनु होला भन्दै म यहाँ सम्पूर्ण सहयोगी संस्था लगायत हाम्रो पीडित समुदायहरूलाई म राहत वितरण सुरु गर्ने अनुमति लिँदै हरूसित म राहत वितरणतिर लाग्छु। हवस् त, धन्यवाद।
धन्यवाद अब हामी
यता आउनुहोस् ल। ओके,
कसैले पनि डबल नलिदिनु होला है, नपाउनेले पाउनु पर्यो, पाइसकेकोले चुप लाएर बस्नु होला है।
काठमाडौँ मूलपानी निवासी शशि फुयालले पनि यो राहत वितरणको लागि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अलि पछाडि पछाडि बस्दिनु नि तपाईँहरू, अलिक पछाडि पछाडि बस्दिनु त।
मोबाइलमा राम्रो आउँदैन क्या, क्यामेराबाट बनाउनु पऱ्यो क्या।
फेरि अरू
ल त्यो मैले भनेको गर्नु त।
अगाडि ल्याउनु त अलिक अगाडि भएन कि यता यता ल्याउनु लाउनु पर्यो कि अलिक यता यहाँनिर अगाडि के त्यहाँ मान्छे भयो कि
त्यही त्यो किन किन ए छोडिदियो हौ, अब किन यहाँ ल्याउनु? यहाँ
तपाईँहरू हिजो ल्याउनेलाई चाहिँ नबस्दिनु होला है।
लामिछाने हो।
यहाँ आउने।
आमाले पाउनुभयो?
हजुर।
पाउनुभयो? पहिले पाउनु भएको थियो कि थिएन? पहिले पाएको थिएन?
आज चाहिँ पाउनुभयो तपाईँले नि? पहिले पाउनु भएको थिएन? छैन। कति दिन आउनुभयो यहाँ? कति दिन धाउनु भयो यहाँ? हो, आज हो। हस्, छोडिदिनु छोडिदिनु, त्यहाँबाट झिक्नु नि।
हामीले जे होस् राहत हामी वडा अध्यक्षज्यू मार्फत एकदम शान्तिपूर्ण रूपमा सफल पार्यौँ र वडा अध्यक्षज्यूलाई हामी अब बिदा पनि माग्न चाहन्छौँ र वडा अध्यक्षज्यूलाई के कस्तो लागेको छ यसो आफ्नो भनाइ राखिदिनु होला र हामी अब लाग्न पनि चाहन्छौँ।
धन्यवाद यहाँ सरहरूलाई। अब रात 2 दिन अगाडिदेखि नै कन्ट्याक्ट गरेर के ल्याइदिउँ भनेर ल्याइदिनु भयो। अब तपाईँहरूले देख्नु भएको छ, सबैलाई सम्पूर्ण गर्न सकिएन, जे जति पुग्यो त्यो हामीले एकदम नदोहोरिउन् नछुटुन् भनेर हामीले दिएका छौँ र हाम्रै निगरानीमा तपाईँहरूले दिनुभयो र अझै पनि छुटेकोलाई दिँदै जाने गर्छौँ। र अब सरहरूले केही सहयोग गरिदिनु भयो भने उहाँहरूसित सक्नुभयो भने अरूहरूले यहाँको पीडा बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। अब धेरै पीडितमा छन्, फेरि पीडा अलिकति आक्रोशमा नै आइदिएका छन् कता कता, त्यसलाई चाहिँ अब तपाईँ हामी सबैले समन्वय गरेर सबैलाई दिँदै जानुपर्छ। र सरहरूलाई अब धेरै कुरा त आइसकेको छ र हामीले वितरण गरिसकेका छौँ। सरहरूलाई म हेलम्बु 4 वडा अध्यक्ष राजकुमार लामिछानेको तर्फ प्लस सिङ्गो पीडितहरूको र हेलम्बुको तर्फबाट मुरीमरी धन्यवाद दिँदै सरहरूको साथ सहयोग रहिरहोस् र हामी नजिकै रहौँ भन्ने उ दिँदै हजुरहरूसित बिदा हुन्छु।
हस्, हामीले शान्तिपूर्ण रूपमा सबैलाई मिलाएर दिएका छौँ। धन्यवाद हस् सर, धेरै धेरै धन्यवाद।
सम्पूर्ण साथीहरूलाई यो चाहिँ हामीले अहिलेको क्षण भनेको हामीले चाहिँ ल्याएको सोलर प्यानल वितरण गरिसकेर हामी वडा अध्यक्षज्यूसँग बिदा माग्दैछौँ यो अहिलेको समयमा। र हामीले उहाँसँगै समन्वयन गरेर यहाँ चाहिँ जस्ता र सोलर प्यानल के ल्याउन सक्नुहुन्छ त्यो ल्याइदिनुहोस् भन्नुभएको थियो। त्यसै मुताबिक हामीले चाहिँ जस्ता ल्याउन नसके पनि सोलर प्यानल लिएर आएका थियौँ। र साथीहरू तपाईँहरू सबैले हामी लगायत हाम्रो संस्थालाई विश्वास गरेर देश विदेशबाट दुःख गरेर कमाउनु भएको पैसा जे जति हामी मार्फत पठाउनु भएको थियो त्यो सबै पैसा हामीले चाहिँ सोलर प्यानल किनेर यहाँ अध्यक्षज्यूको मार्फत यहाँका जनताहरूलाई आज वितरण गरेर हामी चाहिँ फर्किँदैछौँ।
पहिरो हो।
अनि जुन यहाँ वितरण गर्नलाई सहयोग गर्नुहुने अध्यक्षज्यू हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनमा फेरि त्यस्तो मौका मिल्यो भने अरू सहयोग लिएर फेरि आउन पाऊँ भन्न चाहन्छु। थाहा छैन अब त्यो म अहिले नै आउँछु भनेर त भन्न सक्दिनँ, तर त्यस्तो समय मिल्यो भने फेरि हामी आउनेछौँ, तपाईँहरूसँग फेरि भेट्नेछौँ है। हस्, नमस्कार।